तिलगङ्गा अगाडि यो गौशाला पशुपतिनाथ क्षेत्रभित्रको सुकुम्बासी बस्तीतर्फ हामी लाग्दैछौँ है त। अब यसरी म गेट प्रवेश गरेँ, अगाडि ठ्याक्कै सुकुम्बासी बस्ती भत्काइएको दृश्य देख्न सकिन्छ। अहिले त सुकुम्बासी बस्तीहरू भत्काउन बन्द गरिएको छ अदालतको अर्डरबाट, र अदालतको अर्डर अगाडि भत्काइएको यो सुकुम्बासी बस्ती हो। र तपाईँ पनि देख्न सक्छ, यसरी यो देख्न सकिन्छ, यो ढुङ्गाहरू, सिमेन्ट, इँटाहरू चाहिँ विशेष गरेर इँटाहरू टुक्राहरू थन्को मनको लोडिङ गर्दै हुनुहुन्छ। उहाँहरू आफ्नो सामानहरू लाँदै हुनुहुन्छ, अनलोड गरेर आफ्नो सामानहरू जोहो गर्नुहुँदैछ। हेर्नुहोस्, यो सुकुम्बासी बस्ती भत्काइसकेपछिको यो भग्नावशेष हो। ल तपाईँ पनि देख्न सक्छौँ, यसरी यो फलामहरू, इँटाहरू आफ्नो बन्दोबस्त गर्दै हुनुहुन्छ। ल तपाईँ पनि देख्न सक्छौँ, अहिले यो भत्काइसकेको भग्नावशेषलाई चाहिँ यसरी व्यवस्थापन गरिरहनु भएको छ। किनभने यो ठाउँमा आएको थिइनँ, विभिन्न क्षेत्रहरूको अवलोकन गरियो, भिजिट गरियो, तर यो पशुपति क्षेत्रभित्रको सुकुम्बासी बस्ती चाहिँ हामी आएका थिएनौँ है त, हामी आएका थिएनौँ। त्यसैले गर्दाखेरि आज भ्रमण भिजिट गर्न आएका छौँ। ल यो क्षेत्र यसरी सुकुम्बासी बस्ती यो क्षेत्रमा निकै ठुलो थिएछ, ढिलै भए पनि म आएको छु अवलोकन गर्न, भिजिट गर्न। यो ठाउँमा सुकुम्बासी बस्ती कसरी रहेको थियो, कत्रो थियो, कहाँ थियो भन्ने कुरो कौतूहलता जिज्ञासा मेटाउने प्रयास हुन्छ। तपाईँ हामी देख्न सक्छौँ, यसरी यो हटाइएको छ भग्नावशेषहरू, यसरी जो गरिँदैछ, भग्नावशेषहरूलाई प्रबन्ध मिलाइँदैछ। तपाईँ हामी देख्न सक्छौँ, मिलाउने कामहरू गरिँदैछ। ल तपाईँ हामी देख्न सक्छौँ, यो सुकुम्बासी बस्ती, यो गौशालामा रहेको सुकुम्बासी बस्ती। ल यस्तो छ, सुकुम्बासी बस्तीमा भत्काइसकिएको, अथोरिटीले भत्काइसकेको सुकुम्बासी बस्तीमा फलामहरू, इँटाहरू जो गरिँदैछ। तपाईँ हामी देख्न सक्छौँ, यो गौशालामा भत्काइएको सुकुम्बासी बस्तीभित्र फलामहरू, इँटाहरू प्रबन्ध गरिँदैछ। ल म यसरी भ्रमण गर्दैछु। यो चाहिँ गौशालाको सुकुम्बासी बस्ती, पशुपति क्षेत्रभित्र रहेको सुकुम्बासी बस्ती यस्तो रहेछ। ल देख्न सकिन्छ भग्नावशेषहरू, इँटा फलामहरूको पहिरो देख्न सकिन्छ, यसरी भत्काइएको रहेछ। ल तपाईँ पनि देख्न सक्छौँ। ल म यहाँ बिचबाट चाहिँ म अवलोकन गर्ने प्रयास गर्दैछु, अलिकति अप्ठ्यारो छ, म जाँदैछु। ल यस्तो रहेछ। के छ हो साथीहरू, फोरिराख्नु भएको छ? यो भत्काइएको टुक्रा टाक्रीहरू, फलामहरू व्यवस्थापन गरिँदैछ। ए अब अहिले त अदालतले भत्काउनु बन्द गरेको छ। यो पहिला भत्काएको हो नि त, अदालतले अर्डर गर्नुभन्दा अगाडि भत्काइएको।
अब भत्काउने अर्डर छैन।
अब अरू घरहरू भत्काउनु, घर टाढा भत्काउनु पाइँदैन होइन त? अनि यो कहाँ लाने हो यो चाहिँ,
यो त हामीहरू त्यहीँ पठाइदिन्छ,
कहाँ पठाउने यो चाहिँ?
त्यहीँमा कबाडीमा हामी पैसा तिरेको हो।
ए कबड्डीमा हो, पैसा तिरेको, यो घर धनीसँग तिरेको। ए ल ल ल राम्रो। अब यो सफा पनि हुन्छ नि त।
सफा त इँटा लैजाने मान्छेले दिन्छ।
इँटा लानेले इँटा लान्छ, फलाम लानेले फलाम लान्छ। ए ल हस्, धन्यवाद। ल यस्तो रहेछ, यहाँ इँटा लानेले इँटा, फलाम लानेले फलाम, र यो धनीहरूसँग चाहिँ उहाँहरूले सम्झौता गर्नुभएको भन्ने बुझियो। ल यसरी फलामहरू प्रबन्ध गरिँदैछ, जो गरिँदैछ, काठहरू यस्तो किसिमकोहरू कलेक्सन भइरहेछ, तपाईँ पनि देख्न सक्छौँ। घरहरू यस्ता किसिमको घरहरू थिएछ, तपाईँ पनि देख्न सक्छौँ। ल यसरी घरहरू भत्काइएको देख्न सकिन्छ भने सुकुम्बासीहरूलाई, वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गरिएको भनिएको छ, वास्तविक सुकुम्बासीलाई न्याय दिइने भनिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ यस्तो किसिमको छ। उता अगाडि पनि रहेछ, यहाँ निकै ठुलो सुकुम्बासी बस्ती थिएछ भन्न सकिन्छ। यहाँको अहिलेको यसरी अवशेष हेर्दा, यो स्थानको अवलोकन गर्दाखेरि यो स्थानमा निकै ठुलो सुकुम्बासी बस्ती थिएछ। म वरिपरि घुमेर म देखाउन चाहन्छु। ल यसरी हामी हेर्दै हेर्दै अगाडि जाउँ है। यो सुकुम्बासी बस्ती भत्काइएको मेरो पनि प्रथम पटक आगमन हो। योभन्दा अगाडि मलाई पनि थाहा थिएन यहाँ सुकुम्बासी बस्ती थियो थिएन, थाहा थिएन।
र यो सुकुम्बासी बस्ती यहाँनिर भत्काइयो भनेर सुनेर चाहिँ म आएको। यो भत्काइसकेको हो, अदालतको अर्डर अगाडि नै भत्काइसकेको हो। अहिले भत्काउन, घर टहरा भत्काउन रोक लगाइएको छ, भत्काइएको छैन पछिल्लो चरणमा भने यो अगाडि नै भत्काइसकेको हुनाले चाहिँ म यहाँ आएर चाहिँ यसरी देखाइरहेको छु। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ यस्तो रहेछ, एउटा यहाँ कुलो रहेछ खोल्सो जस्तो, खोल्सोभन्दा पारी हामी जान सक्छौँ। ल यसरी इँटाहरू चाहिँ प्रशस्त निस्किँदैछ। तपाईँ पनि देख्न सक्छौँ यो सरकारी जग्गा भएको हुनाले अहिले विशेष गरेर नगरपालिकाले हेरिरहेको छ। अब त्यसमा पनि यो पशुपति क्षेत्र विकास कोषको, पशुपति क्षेत्रभित्र रहेको हुनाले पशुपति क्षेत्र विकास कोषको अधीनमा होला भन्न सकिन्छ। ल तपाईँ पनि देख्न सक्छ यसरी फलामहरू इँटाहरू जो गरिँदैछ। तपाईँ पनि देख्न सक्छ यसरी लोड अनलोड गरिरहेको छ, इँटाहरू लोडिङ गरिरहेको दृश्य तपाईँ पनि देख्न सक्छौँ। ल यसरी हामी जान्छौँ, अब यता अगाडि जान्छौँ है त। अगाडि के कस्तो व्यवस्थापन भइरहेछ हामी हेरौँ। गौशाला पशुपतिनाथ क्षेत्रभित्र रहेको यी सुकुम्बासी बस्ती व्यवस्थापन यसरी गरिँदैछ। म लागेँ यता अगाडि, यसरी जान्छु। यस्तो थिएछ पहिला, घर भत्किसकेको अवस्था छ, भत्काइसकिएको अवस्था। ल यसरी घरहरू, पक्की घरहरू, घर टहराहरू थिए, बाँसका काठका घर टहराहरू थिए भने अब ठुल्ठुला यहाँ पक्की घरहरू पनि थिएछ भन्न सकिन्छ। ल यसरी हामी जान्छौँ है त। ल यसरी हामी अगाडि बढौँ। ल धमाधम यहाँनिर इँटा सामानहरू चाहिँ प्रबन्ध गरिँदैछ। ल यसरी कलेक्सन गरिँदैछ, सरसफाइको अभियान चलिरहेको छ। ल सफाइ अभियान काम चलिरहेछ, व्यवस्थापन भएर सामग्रीहरू यसरी सम्पूर्ण थन्को मनको गरिँदैछ है। ल पछिल्लो चरणमा यो अपडेट, नयाँ अपडेट, हिजो आजको अपडेट, यो गौशाला सुकुम्बासी बस्ती भत्काइसकेपछि के के हुँदैछ त, कसो कसो गरिँदैछ त। ल हेर्नुहोस्, यसरी प्रबन्ध गरिँदैछ, यसरी व्यवस्थापन गरिँदैछ, सामग्रीहरू यसरी कलेक्सन जो गरिन्छ, थन्को मनको गरिँदैछ, व्यवस्थापन गरिँदैछ। ल हेर्नुहोस्, यहाँभित्र रहेको इँटाहरू निकालिँदैछ। ल यसरी देख्न सकिन्छ, इँटाहरू निकाल्दै थन्को मनको गर्दै हुनुहुन्छ। सरसफाइ पनि भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ है त। ओहो, ल यहाँ ठुलै थिएछ सुकुम्बासी बस्ती। ल हेर्नुहोस्, यो क्षेत्रमा सुकुम्बासी बस्ती यो विशाल थिएछ। अब यो पशुपति क्षेत्रमा आइरहन्छ, आइराखे पनि थाहा थिएन यहाँ यत्र घर टहरा थिए भन्ने कुरो चाहिँ मलाई पनि थाहा थिएन, अनुमान गर्न पनि सकिएन। अहिले चाहिँ निकै घरहरू थिएछ भन्ने कुरो थाहा भयो। बस्ती ठुलै बस्ती थिएछ। ल तपाईँ पनि देख्न सक्छ यो सुकुम्बासी बस्ती, यो पशुपति क्षेत्र विकासभित्र रहेको, पशुपति क्षेत्रमा रहेको सुकुम्बासी बस्ती गौशाला भनेर चिनिन्छ। यो क्षेत्रलाई गौशाला भनेर चिनिन्छ। ठ्याक्कै उतापट्टि तिलगङ्गा अस्पताल रहेको छ, गौशाला चोक यता अगाडि रहेको छ र पशुपति क्षेत्र विकास कोष यता रहेको छ। पशुपतिनाथ मन्दिर यो वर्ल्ड हेरिटेज, नेसनल हेरिटेज मात्र नभई वर्ल्ड हेरिटेज हो। र तपाईँ पनि देख्न सक्छौँ विश्वविख्यात ठाउँ, विश्वले चिनेको स्थान पशुपतिनाथ क्षेत्रमा रहेको यो यसरी देख्न सकिन्छ भग्नावशेष। हेर्नुहोस् त, यस्तो किसिमको भग्नावशेष छ अहिले यो स्थानमा। यसरी व्यवस्थापन गरिँदैछ यो स्थान गौशाला अब भनौँ अथवा पशुपति सुकुम्बासी बस्ती, पशुपति क्षेत्रमा रहेको सुकुम्बासी बस्ती गौशाला सुकुम्बासी बस्ती भनेर हामी भन्न सक्छौँ। यसरी यो सामग्रीहरू कलेक्सन गरिँदैछ, भेला बनाउँदै गाडीमा लोड गर्दै पठाइँदैछ भने सरसफाइको काम पनि यसरी बन्दैछ। अब यो सामग्रीहरू सम्पूर्ण यसरी थन्को मनको गरिसकेपछि सायद डोजरले समाइन्छ होला। त्यस पछाडि यो स्थानमा खुल्ला क्षेत्र बनाइन्छ अथवा यो बागमती सभ्यता आयोजना नगरपालिका लगायत सरकार, स्थानीय सरकारले अब के सोच बनाउने हो र यो स्थानमा चाहिँ अब यो सुकुम्बासी बस्ती भत्काइसँगै पूर्वाधारहरू तयार गरिने भनिएको छ। अब पूर्वाधार कस्तो तयार हुन्छ त्यो चाहिँ भविष्यले बताउला। हामी हेर्दै फेरि फेरि अवलोकन गर्दै भिजिट गर्दै जाने नै छौँ। फेरि अर्को भिडियोमा हामी हेरौँला कस्तो किसिमको विकास गर्ने हो, कस्तो किसिमले विकास हुँदै जान्छ, पूर्वाधारहरू कस्तो किसिमले तयार हुँदै जान्छ हेरौँ। ल दर्शकवृन्द साथीहरू, यस्तो किसिमको तपाईँ हामी देख्न सक्छौँ यो गौशाला सुकुम्बासी बस्ती निकै ठुलो थिएछ सुकुम्बासी बस्ती। ल यसरी हामी देख्न सक्छौँ। हजुर 300, ए यहाँ जम्मा 300 घर थिएछ, घर टहरा लगभग 300 घर। हजुर धेरै थियो, जम्मा कति थियो होला अन्दाजी? अन्दाजी 300 घर। ए ल हजुर, अन्दाजी 300 घर भन्नुहुन्छ उहाँ बाबुहरूले। यहाँ घर टहरा बाँसका काठकादेखि लिएर पक्की घरहरू थिए भन्न सकिन्छ। र यसरी व्यवस्थापन हुँदैछ। डोजरहरू आइसकेको अवस्था छ, ट्रकहरू आइसकेको अवस्था छ र सामग्रीहरू चाहिँ यसरी कलेक्सन गरेर चाहिँ सामग्रीहरू ढुवानी हुँदैछ, बाहिर प्रस्थान हुँदैछ कलेक्सन गर्दै। र यो ठाउँ चाहिँ खाली गरिँदैछ भने यो ठाउँमा अब चाहिँ केही पूर्वाधारहरू तयार हुने जस्तो छाटकाट बुझिन्छ है साथीहरू। ल दर्शक साथीहरू, यो सुकुम्बासी बस्ती अथोरिटीले हटाइसकेपछि के कस्तो होला, कसरी व्यवस्थापन हुँदैछ होला, यो स्थान कस्तो किसिमको पूर्वाधार तयार हुँदैछ होला भन्ने किसिमको यहाँहरूलाई कौतूहलता जिज्ञासा मेटाउने होला। यसरी प्रबन्ध हुँदैछ। तपाईँ देख्न सक्छौँ यहाँको सामानहरू कलेक्सन भइरहेछ, आवश्यक सामग्रीहरू उठाउँदै लगिँदैछ, चाहिने सामग्रीहरू जस्तो इँटा काठपातहरू लगिँदैछ, प्रबन्ध गरिँदैछ भने त्यस पछाडि यहाँ कुनै किसिमको अन्य विकासको कामहरू पूर्वाधारहरू तयार गरिने भनेर अथोरिटीले भनेको छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी बुझिएको छ भन्दै यो वरिपरिको सुकुम्बासी बस्ती यसरी हामी देख्न सक्छौँ है त। र यो खेल मैदानसँगै तपाईँ हामी देख्न सक्छौँ यो सडकको घरहरू पनि सुकुम्बासी बस्ती थिएछ। अगाडिको सडक देख्न सकिन्छ, बाटोसँगैका घरहरू पनि भत्किएका छन्। यो मेरो चाहिँ नौलो नयाँ आगमन हो, मलाई पनि थाहा थिएन यो सुकुम्बासी बस्ती यहाँ थियो र भत्काइयो भन्ने कुरो। त्यसैले मैले आज पत्ता लगाएर थाहा पाएर म यहाँ सुकुम्बासी बस्ती अवलोकन गर्न आएको छु। यो सुकुम्बासी बस्ती भत्काइसकिएको हो, अहिले चाहिँ व्यवस्थापन गरिरहेको छ। यो भग्नावशेषहरू मिलाउने कामहरू, समाउने कामहरू गरिँदैछ है साथीहरू। यो वर्ल्ड हेरिटेज हुनाले यो चाँडो चाँडो गरिँदैछ व्यवस्थापन। यसरी व्यवस्थापन गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ र यसलाई समाउने, मिलाउने, सरसफा गर्ने कामहरू चाहिँ हुँदैछ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको दृश्य देखाउँदै यो वरिपरिको बजार बस्ती देखाउँदै यो गौशाला क्षेत्र, सुकुम्बासी क्षेत्र, पशुपति क्षेत्र अवलोकन गर्दै र यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो कमेन्ट गर्नुहोला। मासतिर रहेको बनकाली हो, तिलगङ्गा रहेको छ नजिकै र यहाँबाट नजिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि रहेको छ। यो गौशालाको सुकुम्बासी बस्ती देखाउँदै म पनि बिदा हुन चाहन्छु। हस्त, बाई बाई।